होइन, आजभोलि केही गर्नु नि भ्याउँदिनँ क्या, कति छिटो टाइम पास भएको कि यो दिन चाहिँ छोटो भइरहेछ। नमस्ते एभ्री वान, म चाहिँ हो म्यानमारमा बस्ने नेपाली केटी। आज पनि सधैँ जस्तै हतारमै छु म जिम जानको लागि। अनि जिम जानुभन्दा अगाडि चाहिँ मैले प्रिपेयर गरेँ यो डेटक्स वाटर होइन, सुन्तला, त्यसपछि मिन्ट, बिटरुट, कागती, अलिकति रोजमेरी लिभ्स लाएर चाहिँ मजाले यसरी प्रिपेयर गरेँ होइन। अनि यो जारमा चाहिँ यसरी लाउनुको कारण चाहिँ के हो भन्दा यो कलर हेर्नलाई हो क्या। कलर हेर्नु न, कस्तो दामीको कलर देखिन्छ। चिसो पानी लाएर कुल बनाएर लाने त खास मैले यसमा होइन बोतलमा, तर कलर हेर्नको लागि हो कि आनन्द आउँछ, रिफ्रेसिङ। अनि यो डेटक्स वाटरको बेनिफिट त कति धेरै छ, कति धेरै होइन। अब अरू बेला त प्रायः जिम अब जुन टाइममा पनि गइरहेको हुन्थेँ, आनन्दै थियो, तर अहिले चाहिँ अलिकति टाइममै जानुपर्ने कारण चाहिँ मेरो क्लाइन्ट्सहरू मसँग जोडिनु भएको छ। आज पनि क्लाइन्ट आउनु हुँदैछ, टाइम दिएको छु, त्यही भएर टाइममा त जानुपर्ने हुन्छ। अनि गएको त उहाँ आइसक्नु भएको रहेछ। अनि वार्मअपहरू सबै सकिसकेपछि मैले चाहिँ स्टार्ट गरेँ। उहाँको चाहिँ आज थियो अप्पर बडी, ब्याक, सोल्डर सबै मिक्स गराएर चाहिँ मैले आज उहाँलाई चाहिँ ट्रेनिङ दिएको थिएँ होइन। अनि त्यो ट्रेनिङ गर्दै जाँदाखेरि चाहिँ मैले मेरो पहिलाको कुराहरू पनि सम्झेँ क्या, किन आजभन्दा 3 वर्ष अगाडि म अहिलेको कन्डिसनभन्दा 12देखि 15 केजीसम्म वेट गेन गरिसकेको थिएँ। आफ्नो शरीरलाई यति डस्टबिन बनाइसकेको थिएँ मैले। के कुरा खानुहुन्छ, के कुरा खानु हुँदैन भन्ने कुरा नलेज केही पनि मेरो दिमागमा थिएन। बस मलाई खानु छ होइन, खान्थेँ म, खान्थेँ, तर मलाई मतलबै थिएन क्या होइन। तर मैले जुन दिन रियलाइज गरेँ नि, अह हुँदैन, स्टप, यहीँबाट स्टप गर्ने भनेर मैले चाँडै स्टप गरेँ क्या। तर त्यो दिनदेखि आजको दिनसम्म म सिर्फ डिसिप्लिन कन्सिस्टेन्टली नै लागिरहेको छु होइन। त्यो मैले कहिले पनि डाउन हुन दिइनँ। एकदमै आफैलाई सेल्फ मोटिभेटेड गरेर, स्ट्रङ भएर, मेन्टालिटीलाई स्ट्रङ बनाएर साथीहरू म यहाँसम्म आइपुगेको छु आजको दिन। जुन दिन म आफू मात्र ट्रान्सफर्मेसन नभएर म मेरो अरू क्लाइन्टलाई पनि, अरू साथीहरूलाई पनि यसरी चाहिँ ट्रान्सफर्मेसन गर्नलाई हेल्प गरिरहेको छु, मोटिभेट गरिरहेको छु। त्यही भएर I am so proud of myself के। त्यही भएर साथीहरू तपाईँहरू पनि आजैबाट स्टार्ट गर्नु होला, nothing is impossible. अनि मलाई चाहिँ यो वर्कआउट गरेर आएपछि जुन नुहाउँछु नि म, त्यो नुहाएपछि ओ my God, मेरो शरीर त चरा हुन्छ नि, जुन उडेको चरा जस्तो पुरै हल्का न हल्का चङ्गा जस्तै हल्का हुन्छ। अब लन्च खानको लागि चाहिँ एउटा अम्लेट त बनाउनै पर्छ भनेर मैले अम्लेट चाहिँ अब रेडी गरेँ। यो ब्राउन राइससँग चाहिँ यो अम्लेट बनाएँ। यो दुईवटा कि तिनवटा अम्लेट बनाएको थिएँ मैले होइन। अनि यहाँ बसेर म नेटफ्लिक्स हेर्दै इन्जोय गर्छु क्या, मजा आउँछ। अनि त्यो टाइम ठ्याक्क लन्च टाइम थियो होइन। अनि हस्बेन्डको पनि त्यो बेला लन्च खाने बेलामा चाहिँ उहाँले चाहिँ मलाई भिडियो कल गर्नुभएको थियो। एकछिन हामी दुईजना चाहिँ भिडियो कलमा मस्त भयौँ। अनि डिनरमा चाहिँ मैले बनाएको थिएँ chicken veggie soup. Oh my god, यति डेलिसियस, सुपर हेल्दी। यसको फुल रेसिपी चाहिँ म हजुरहरूलाई नेक्स्ट भ्लगमा सेयर गर्छु है त। हामी दुईजनाले चाहिँ मजाले इन्जोय गऱ्यौँ। हस्, thank you for watching, bye.